नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत छ र अहिले पनि मैले केही खबरहरू तपाईहरुलाई लिएर उपस्थित भएको छु। नम्बर 1 चाहिँ आज टिएमसीको फाउन्डेसन डे परेको रहेछ र टिएमसी कार्यकर्ताहरूले आफ्नो फाउन्डेसन डे मनाएको छ र पहाडदेखि समतल सबैतिर आफ्नो कार्यकर्ताहरूले चाहिँ टिएमसी पार्टीको फाउन्डेसन डे मनाएको देखियो र पहाडमा त्यस्तो पकड नभए पनि कुनै कुनै ठाउँमा मनाएको देखिहाल्यौँ र समतलमा त आफ्नो पकड छँदैछ पार्टीको। र यो फाउन्डेसन डेको दिन चाहिँ ठुला ठुला टिएमसीका नेताहरूले आफ्नो कार्यकर्ताहरूलाई शुभकामना सन्देशहरू दिएको पनि देखियौँ। अब दोस्रो चाहिँ खबर चाहिँ हिजो 31 डिसेम्बरको दिन चाहिँ मिरिकमा प्रसिद्ध गायक राजु लामाज्यूको चाहिँ प्रोग्राम थियो र यो प्रोग्राम चाहिँ एकदमै भव्यताका साथ, सफलताका साथ पुरा भएको हामीले देख्यौँ र राजु लामा पनि त्यहाँका जनताहरू देखेर एकदमै उत्साहित भएर आफ्नो पर्फर्मेन्सहरू एकदमै राम्रो प्रकारले दिनुभयो। साथसाथमा यसै प्रोग्राममा चाहिँ हाम्रो दार्जिलिङको कमेडी आर्टिस्टहरू भक्ते भाइहरू पनि त्यहाँनिर देखियो आफ्नो पर्फर्मेन्स दिँदै गरेको। यसरी नै हाम्रो आफ्नो क्षेत्रीय आर्टिस्टहरूले पनि ठाउँ पाएको देख्दाखेरि एकदमै खुसी लाग्यो र अन्य अन्य ठाउँहरूमा पनि चाहे बाहिरबाट आर्टिस्ट नै आए पनि आफ्नो ठाउँको आर्टिस्टहरूलाई पनि यसरी जग्गा दिनु चाहिँ एकदमै सराहनीय कार्य हो जस्तो मलाई लाग्यो। र आउँदो दिनहरूमा पनि जहाँ कतै प्रोग्राम हुन्छ त्यहाँनिर चाहिँ आफ्नो लोकल आर्टिस्टहरूलाई पनि स्थान दिएकै राम्रो जस्तो लाग्छ। अब अर्को चाहिँ एउटा एजुकेसन पोलिसीको बारेमा, हाम्रो भारतको शिक्षा पोलिसी चाहिँ अलिकति चेन्ज भएको छ। पहिला चाहिँ के थियो भन्दाखेरि क्लास 5 हैन अनि क्लास 8 मा चाहिँ नो डिटेन्सन रुल लागेको थियो। नो डिटेन्सन रुल भनेको चाहिँ अब त्यहाँ रोक्न पाइँदैन विद्यार्थीहरूलाई भनेर एउटा रुल थियो, शिक्षा नीति थियो। क्लास 5 मा रोक्नु मिल्दैन, 8 मा पनि रोक्नु मिल्दैन, मतलब फेल गराउने चलनै थिएन जस्तै। अन्त अहिले चाहिँ यो गभर्मेन्ट अफ इन्डियाले चाहिँ यो रुललाई चाहिँ नो डिटेन्सन रुललाई चाहिँ हटाइदिएको छ। मतलब क्लास 5 मा यदि फेल भयो भने फेललाई फेलै गराउनुपर्छ, 8 मा पनि फेल भयो भने फेललाई फेलै गराउनुपर्छ र एक चान्स चाहिँ पाउँछ, तर तिनीहरूले रिएक्जाम गराउँछ, फेल भइहाल्यो भने रिएक्जाम गराउँछ र त्यो रिएक्जाममा पनि फेरि फेल भयो भने क्लास 5 मा रिपिट गर्नै पर्छ अनि क्लास 8 मा पनि त्यस्तै भयो भने रिपिट गर्नै पर्छ। तर एकताल फेल हुँदैमा रोक्ने चाहिँ होइन, एक चान्स चाहिँ दिन्छ, फेरि रिएक्जाम चाहिँ दिनु लाउँछ। र यो पोलिसी चाहिँ अब तपाईहरुलाई चाहिँ कस्तो लाग्यो? विद्यार्थीको भविष्यको लागि यो पोलिसी राम्रो हो या पहिलाकै नो डिटेन्सन रुल नै ठिकै लाग्यो, त्यो पनि कमेन्टमा लेख्नुहोला। र अब अर्को खबर चाहिँ अजय एडवर्डजीले मिडियासँग बात मार्दै धेरै कुरोको चर्चा गर्नुभएको छ। एक नम्बर त उहाँले खुल्लेर भन्नुभएको छ कि गोर्खाल्यान्ड हुन्छै हुन्छ, मेरो पालोमा नहोला हैन, तर एक दिन हुन्छै हुन्छ। कसरी हुन्छ भन्ने कुरो पनि अहिले मलाई थाहा छैन हैन, मेरो पालोमा पनि हुन्छ हुँदैन त्यो पनि थाहा छैन, तर हुन्छै हुन्छ भनेर उहाँले मिडियासँग कुरा गर्दै बयान दिनुभएको छ। साथसाथमा उहाँले बुढो भनेर एउटा सम्बोधन गरेको छ। अब कसलाई सम्बोधन गरेको त्यो सायद उहाँलाई नै थाहा होला, तर बुढोले 7% कमिसन खान्छ हरेक काममा पहाडमा भनेर उहाँले बयान दिनुभएको छ। अब बुढो भन्दाखेरि मानिसहरूले अड्कल लाउनु थालेको छ, आफ्नो आफ्नो अड्कल, र उहाँले चाहिँ कसलाई इङ्गित गरेको भन्ने कुरो चाहिँ तपाईँ जनताहरूले बुझेर कमेन्टमा लेखिदिनुहोस्, कसलाई भनेको होला उहाँले चाहिँ। माथिदेखि तलसम्म सबै करप्ट छन्, पिउनदेखिको माथि हाकिमसम्म, र माथि बुढोले नै 7% कमिसन खान्छ अनि त्यसपछि तल तलकोहरूले खाँदै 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 आउँछ भनेर उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ। र यो बुढो भन्ने शब्द चाहिँ उहाँले कसलाई इङ्गित गरेको होला तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। कुन चाहिँ बुढोले चाहिँ खासमा पहाडको विकासको कामहरूमा कमिसन खाँदैछ। र अब अर्को चाहिँ दुधे क्षेत्रमा चाहिँ एकदमै ज्यादा पिकनिक आउने गर्छ र आज 1 जनवरी नयाँ सालको दिन पनि त्यस्तै भिड देखियो दुधे क्षेत्रमा र सधैँ जस्तै धेरै पहाडबाट त भयो भयो, समतलको पनि धेरै ठाउँहरूबाट त्यहाँनिर पिकनिक खेल्न आएको दृश्यहरू हामीले देख्यौँ। र पिकनिक खेल्न आउने मानिसहरूलाई हामी यति मात्रै रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू खेल्नु त आउनुहुन्छ, मजाले खेल्नुहुन्छ, तर त्यहाँनिर फोहोर मैला बोतलहरू जताततै त्यतै फुटाएर चाहिँ नराखिदिनुहोस्। कमसेकम आफूहरू पिकनिक खेलिसकेपछि अलिकति सरसफाइमा ध्यान दिएर अलिकति भए पनि तपाईँहरूले मिलेर सरसफाइ गरेर चाहिँ गइदिएको राम्रो हो। र बोतलहरू जताभावी नफुटाइदिनुहोस्, किन भन्दाखेरि त्यसले अर्को पिकनिक खेल्ने आउने मान्छेहरूलाई केही दुर्घटना पनि घट्न सक्छ। यो चाहिँ हामी मानव जाति भएपछि अलिकति सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरू पिकनिक खेल्न आएको र यो दुधे क्षेत्र पिकनिक स्पट भएको त एकदमै हाम्रो क्षेत्रको लागि राम्रो कुरा हो। र अब अर्को अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि सुकुना गोर्खे मेला चलिरहेको छ। यो सुकुना गोर्खे मेलामा पनि एकदमै भव्य प्रोग्रामहरू हिजो बेलुका भएको थियो। र यही भव्य प्रोग्रामहरूमा चाहिँ हाम्रो कालिम्पोङका प्रसिद्ध सिङ्गर अनमोल गुरुङ आउनुभएको थियो र उहाँले पनि त्यहाँका जनताहरूलाई एकदमै राम्रो पर्फर्मेन्सहरू दिएर त्यहाँका जनताहरूलाई एकदमै मनोरञ्जन दिनुभएको छ। र उहाँले पनि आफ्नो राम्रो राम्रो गीतहरू प्रस्तुत गर्दै त्यहाँको जनताको मन जित्न सफल भएको छ। र योहरू चाहिँ थियो नयाँ सालको केही इन्फर्मेसन आज 1 तारिकको। अहिले बेलुका हामी टप 5 न्युजहरू लिएर त उपस्थित हुने नै छौँ। अहिलेको लागि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ यदि हाम्रो च्यानलमा भने सब्सक्राइब गरिदिनुहोस् र हामीलाई मोटिभेट गरिदिनुहोस् भन्न चाहन्छु र अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.